उनको यो क्रियाकलापले गर्दाखेरि हिमालीको मनमा ठुलो एउटा धक्का त छ नै, र विवाहित मान्छेले एउटा रोमान्स गरेर हिँड्नु, एउटा मनोरञ्जन गरेर हिँड्नु, इन्टरटेन गरेर हिँड्नु भन्ने कुरो एउटा महिला, जो पीडित महिलालाई मात्र थाहा हुन्छ त्यो चाहिँ त्यसको दुःख र भोगाइ। पिङ हल्लाकोदेखि लिएर पिङ बच्चाकोदेखि लिएर बाफ्रे म त यार युवराजसँग पिङमा चाहिँ म चाहिँ चाचा उही लड्न आँटे नि हो भनेर भनेको छ नि। यी क्रियाकलापले गर्दाखेरि यो पारस भनेको पनि हिङ बानेको टालो हो। त्यस्ता खालको चाहिँ उनी चाहिँ त्यस्ता खालको हिजोको दिनमा पतन भएको चिजलाई फेरि आज पारसको नाम लिएर चाहिँ उठ्न चाहन्छन् र पारसको नाम जोडेपछि रातारात चर्चा हुन्छ भन्ने खालको होइन। आज चाहिँ सोनिकाले त्यस्तो हाई फाई देखाएर हिँडेको छ, सोनिकाको औकातले पुग्छ, सोनिकाको हैसियत छ त्यहाँसम्म जाने भनेपछि कसले भनेको चाहिँ? हिमानी भनेको एउटा साहित्यिक विधामा पनि एउटा दखल भएको चाहिँ उनको स्ट्याटस पढ्नु भएको छ कि छैन तपाईँहरूले? स्ट्याटस हेर्नुहोस्, मन छुने स्ट्याटस हुन्छ उनको। बिहेसम्म भएपछि त राजा ज्ञानेन्द्रले बुहारी स्वीकार्नुपर्ने हुन्छ, जेसुकै भए पनि चाहिँ कान्छी भए पनि जे भए पनि राजा ज्ञानेन्द्रले चाहिँ सोनिकाले बुहारी स्वीकार्नुपर्ने हुन्छ भनेपछि एक हुल चाहिँ ज्ञानेन्द्रतर्फ बढिरहेको अवस्थामा चाहिँ फेरि पारसले छिर्किने हान्ने भन्छु म चाहिँ, छिर्किने हान्ने हो। छिर्किने हानेपछि फेरि ज्ञानेन्द्र दुई कदम पछाडि जानुपर्ने अवस्था देख्छु।
पक्कै पनि ज्ञानेन्द्र पारसहरूकै मिलेमतोमा यो हत्याकाण्ड भयो भन्ने जुन आशंका छ, त्यसमा चाहिँ अहिलेको यो पारसको एक्टिभिटिजले गर्दाखेरि अझै त्यो शङ्कामा बल पुग्ने काम गरे हो कि?
जस्तो तपाईँको के छ भन्दाखेरि अहिले पारस र सोनिकाको धेरै चर्चा चलिराखेको छ, थाहा पाउनु भएको छ। जुन एउटा युट्युबर सोनिका विशेष अहिले विभिन्न पोखराका विभिन्न लजदेखि लिएर अहिले मुस्ताङसम्मको यात्रामा छन् सँगै होइन।
सोनिका,
यो बिचमा उनीहरूको सम्बन्धलाई लिएर धेरै टिका टिप्पणीहरू चलिराखेको छ। यसबारे हजुरको यो जिज्ञासा, हजुरले जुन बुझ्नुभएको कुरा चाहिँ के हुनसक्छ?
मैले बोल्दै आएको हुँ है, यस विषय पारस विषय पनि मैले बोल्न छुटाइनँ, मैले बोलेको छु, पारस विषय पनि मैले बोलेको छु। भनेपछि म चाहिँ यो के भन्छु भने पारसको जुन यो हरकत हिजोको दिनमा पनि हरकत थियो, बिचमा पनि हरकत भयो र अहिले आएको हरकतले फेरि जस्तो एउटा ज्ञानेन्द्रमाथि अलिकति जस्तो यो चाहिँ वितृष्णा, राजनीतिक वितृष्णा जागिरहेको बेलामा एक हुल चाहिँ ज्ञानेन्द्रतर्फ बढिरहेको अवस्थामा चाहिँ फेरि पारसले छिर्किने हान्ने भन्छु म चाहिँ, छिर्किने हान्ने हो। छिर्किने हानेपछि फेरि ज्ञानेन्द्र दुई कदम पछाडि जानुपर्ने अवस्था देख्छु, दुई कदम पछाडि धकेलेको छ भनेपछि। तर यो जुन उनको चाहिँ यो हरकत पछिल्लो समय हरकतले गर्दाखेरि विवाहित मान्छे हो पारस भनेको, एउटा विवाहित मान्छे हो होइन, उन चाहिँ उनकी श्रीमती छन् होइन, त्यो श्रीमतीमाथि एउटा कुठाराघात, एउटा चाहिँ घात भएको चाहिँ म भन्छु। उनको यो क्रियाकलापले गर्दाखेरि हिमालीको मनमा ठुलो एउटा धक्का त छ नै, र विवाहित मान्छेले एउटा रोमान्स गरेर हिँड्नु, एउटा मनोरञ्जन गरेर हिँड्नु, इन्टरटेन गरेर हिँड्नु भन्ने कुरो एउटा महिला, जो पीडित महिलालाई मात्र थाहा हुन्छ त्यो चाहिँ त्यसको दुःख र भोगाइ। भनेपछि यो अर्थमा जुन सोनिकाले चाहिँ अब हाइलाइट हुने, सोनिकाले चाहिँ विभिन्न उनले आफ्नै चाहिँ एउटा चाहिँ सोनिका एउटा खोलेको छ, उनको एउटा पेज छ, त्यसमा उनले चाहिँ विभिन्न चाहिँ उयोहरू चाहिँ त्यो पिङ हल्लाकोदेखि लिएर पिङ बच्चाकोदेखि लिएर बाफ्रे म त यार युवराजसँग पिङमा चाहिँ म चाहिँ चाचा उही लड्न आँटे नि हो भनेर भनेको छ नि। यी क्रियाकलापले गर्दाखेरि यो कुठाराघात हुँदै हुन्छ। जस्तो त्यसै नासिएको चाहिँ राज संस्था झन् यसले अब अलिअलि भएको खरानी पनि उडाउँछ भन्छु म चाहिँ, उडिन्छ यो खरानी।
जस्तो सोनिका चर्चाको लागि भन्ने कुरा आयो, चर्चाको लागि त उनले वाउ नेपालमा जुन एउटा युट्युबरको रूपमा एज अ जुन आफ्नो हरकत देखाउँदा नै उनी चर्चामा छिन्, तर पारससँगै लागेर चर्चामा आउनुको पछाडिको कारण चाहिँ के हुनसक्छ?
त्यो अरे यार जे भए पनि हिङ नभए पनि हिङ बानेको टालो छ भन्ने एउटा उखान सुन्नुभएको तपाईँहरूले। यो पारस भनेको पनि हिङ बानेको टालो हो होइन, युवराज युवराज नै छ जतिसको जे भए पनि होइन। राजा ज्ञानेन्द्र राजा आज तपाईँ भलै कसैले नमान्ला, तर राजा ज्ञानेन्द्र भन्ने पनि छन्, सरकार भनेर ढोग्नेहरू पनि अझै पनि छन् होइन। र त्यहाँ चाहिँ त्यत्रो सुरक्षाकर्मी पनि छ, खै त सके हिम्मत छ सुरक्षाकर्मी एक नदिकन चाहिँ एकजना पनि नदिकन चाहिँ गर्ने हिम्मत कसैको छ? छैन नि। भनेपछि इन्डिभिजुअल रूपमा भित्री रूपमा चाहिँ नमस्कार पनि यथावत छ। भनेपछि पारस भनेको एउटा युवराज हो। चाहिँ युवराज नाम जोडिएपछि अरे हिजोको चाहिँ दिनमा यिनले भन्दै गएको छन्, हिजोको दिनमा चाहिँ म मेरो गल्ती चाहिँ कमी कमजोरी जे जे भयो भयो आजको दिनमा म सुध्रेँ भनेर भनेकी छैन यिनले। भनेपछि सुध्री भन्नुको मान्छे के हो त? मान्छे गलत भएछ सुध्री भन्छ, मान्छे किरे छैन सुध्री भन्छ। भनेपछि त्यस्ता खालको चाहिँ उनी चाहिँ त्यस्ता खालको हिजोको दिनमा पतन भएको चिजलाई फेरि आज पारसको नाम लिएर चाहिँ उठ्न चाहन्छन् र पारसको नाम जोडेपछि रातारात चर्चा हुन्छ भन्ने खालको युट्युबरले होइन, युट्युबरले मान्छेलाई चाहिँ त्यति साह्रो चाहिँ युट्युबरले हो ऊ यहाँ भाइ चाहिँ भाइरल बाबा चाहिँ हो चाहिँ ड्यामेज बाबा आएको जस्तै हो होइन। त्यो ड्यामेज बाबा आउनु र युवराज नाम जोडेर आउनुमा आकाश पनि पर्छ। त्यस कारण सोनिकाले चाहिँ यो एउटा चाहिँ फर्मुला चाहिँ एउटा उनलाई चाहिँ के भयो भने चाहिँ एउटा के खोज्छस् कानो आँखा भन्ने एउटा नेपाली उखान छ, त्यो चाहिँ ठ्याक्कै चाहिँ एउटा आँखा साबित भएको छ, त्यही भयो।
तर पारसलाई त अहिले घरबाट पनि उनको परिवारले निकालेको अवस्था जुन बाहिर बुझ्दाखेरि अथवा भनौँ उनी चाहिँ अहिले पारस अहिले छुट्टै अपार्टमेन्टमा बसिराखेको अवस्था छ होइन।
तर यो कन्डिसनमा अहिले पारससँग केही पनि छैन, न उनीसँग शक्ति छ न सामर्थ्य छ भनौँ, एक हिसाबले परिवार पनि छैन, उनीसँग सम्पत्ति पनि अहिले छैन भनौँ। यस्तो कन्डिसनमा सोनिका आफू पारसको पछाडि लाग्नुको कारण चाहिँ मेन के हुनसक्छ?
कसले भनेको सम्पत्ति छैन भने पारससँग किन छैन होइन? आज चाहिँ सोनिकाले त्यस्तो हाई फाई देखाएर हिँडेको छ, सोनिकाको औकातले पुग्छ? सोनिकाको हैसियत छ त्यहाँसम्म जाने भनेपछि कसले भनेको चाहिँ? त्यस कारणले मैले भने जस्तो पारसलाई एउटै मात्र समस्या, पारिवारिक समस्या के भएको छ भनेदेखि अहिले राजनीतिक विश्लेषण गरिरहेको बेला यतिकै राजा ज्ञानेन्द्र अगाडि बढिरहेको अवस्थामा चाहिँ छिर्किने हालेको अवस्था छ। त्यस कारणले पारिवारिक रुष्ट हुनसक्छ, मन परिवारको मनमा अगाडि जान खोज्यो फेरि धकेलिदिइहाल्छ होइन। जनताले अलिकति हिजोको दिनमा पनि राजा ज्ञानेन्द्रलाई विश्वास धेरैले गर्थे, जब पारसको हरकतले, पारसको चाहिँ क्रियाकलापले गर्दा, पारसको चाहिँ एउटा क्यारेक्टरले गर्दाखेरि राजा ज्ञानेन्द्रमाथि चाहिँ एउटा ब्याक एउटा चाहिँ भइरहेको अवस्था, ब्याक चाहिँ भइरहेको अवस्था देखिन्छ भनेपछि त्यस कारणले जब अहिले चाहिँ उनको घर छैन, परिवार छैन भने सामान्य एउटा जीवनयापन, मैले त एउटा म पहिला पनि मिडियाहरू भनेको थिएँ, यो पारसले ढिला भन्यो, अगाडि नै भन्नु पर्थ्यो, यस्ता कुराहरू अगाडि नै भनेको भए राम्रो हुन्थ्यो। र अब त्यसरी भन्दा भन्दै गर्दाखेरि जनतामा सुधार्ने सुध्रिने किसिमको चाहिँ कुराहरू भएको भएदेखि जनतामा राम्रो कुरा, जनतामा म अब जनताको मान्छे भएँ भनेर चाहिँ आएको भए जनताले विश्वास गर्थे, अब सोनिकासँग दौडिन थाल्यो भनेपछि यहीँनिर गलत छ। त्यस कारणले यो चाहिँ एउटा अहिलेले गर्दाखेरि
क्रस गर्नु क्या।
त्यसपछि तपाईँको अलि यत्रो जुन पारस र सोनिकाको यति धेरै चाहिँ यो चल्दाखेरि, सम्बन्धको बारेमा चल्दाखेरि चाहिँ हिमानी चाहिँ चुप्प लाग्नुको पछाडिको कारण के हुनसक्छ? हिमानीले यसबारे केही बोल्न नचाहनु अथवा उनको कुनै प्रतिक्रिया नआउनु, यो यसबारे चाहिँ यसलाई कसरी लिनु भएको छ हजुरले?
हिमानी भनेको एउटा साहित्यिक विधामा पनि एउटा दखल भएको चाहिँ उनको स्ट्याटस पढ्नु भएको छ कि छैन तपाईँहरूले? स्ट्याटस हेर्नुहोस्, मन छुने स्ट्याटस हुन्छ उनको चाहिँ। जस्तो एउटा मन र पीडा रोइरहेको छ। हिजोको दिनमा पनि उनलाई चाहिँ कुनै चाहिँ युवराजको श्रीमती भएर कुनै चाहिँ हिजोको दिनमा पनि कुनै उहाँलाई शान्त भएन। मान्छे धन सम्पत्ति दौलत र नामले शान्त हुँदैन कहिले पनि। मैले भन्दै आएको छु, अहिले हाम्रो चाहिँ यहाँका धनाढ्य चाहिँ अरू केपीजीले चाहिँ हुने भएको भए यो चाहिँ यो उहाँको स्वास्थ्यको लागि चाहिँ यो हाम्रो नेपाल जत्रो राज खनाउँथ्यो होला, धन खनाउँथ्यो होला, तर त्यसले पनि भएन। र प्रचण्डजीले एक रात निन्दा किन्नको लागि 50 लाख रुपियाँ तिरेर त्यो निन्दा सपना किन्थ्यो होला, त्यसले पनि भनेदेखि धन सम्पत्तिले केही पनि गर्दैन। मान्छेलाई शान्त चाहिन्छ, शान्त जहिले पनि शान्त चाहिन्छ मान्छेलाई। त्यस कारणले शान्त र शान्ति खोज्छ मान्छेले, धन सम्पत्तिले कहिले पनि हुँदैन। त्यस कारणले यो शान्ति खोज्ने क्रममा चाहिँ भइरहेको
अब उनीहरूको जुन पारस र सोनिकाको फोटोहरू छन्, जुन किसिमको उनको एक्टिभिटिजहरू युट्युबमा होइन सामाजिक सञ्जालमा आइरहेको छ, त्यो हिसाबले गर्दाखेरि कतै न कतै उनीहरू बिच त्यो आत्मीय प्रेम सम्बन्ध छ कि भन्ने जस्तो कुराहरू पनि छ होइन। अनि त्यस कारणले गर्दाखेरि उनीहरूको पारस र सोनिकाको बिहे सम्भव छ कि छैन होला, तपाईँलाई के लाग्छ?
त्यो सम्भावना छैन, त्यो हुँदैन। पारस र सोनिकाको बिहे चाहिँ पटक्कै हुँदैन। अब जुन यो स्क्यान्डलहरू चाहिँ हुइपहरू मचिरहेछन्, यो जे जे भइरहेछन् होइन, अब हामीले पनि चाहिने भन्दा बढी कुराहरू चाहिँ अलिक सम्प्रेषण भइरहेको जस्तो लाग्छ मलाई। भनेपछि पारस र सोनिकाको कसरी चाहिँ त्यो हुन्छ? हुँदैन। जस्तो रोमान्स होइन, एउटा रोमान्स गर्ने मान्छे, एउटा रोमान्समा लागेको मान्छे, इन्टरटेन गर्ने मान्छेले चाहिँ त्यो लङ लास्टिङ सोचेको पनि हुँदैन। र त्यो सोनिकाको जुन हिजोको दिनको क्यारेक्टर र उनीहरूको चाहिँ यो हात्ती छाप चप्पल बलियो कि हात्ती बलियो भने जस्तो उस्तै उस्तै नानो भने जस्तो चाहिँ ठ्याक्कै क्यारेक्टरलाई चाहिँ ठ्याक्कै म्याचअप भएको कारणले गर्दा यो रोमान्स आफ्नो ठाउँमा गयो होला। तर बिहेसम्म जाने क्यारेक्टर त भोलि बिहेसम्म भएपछि त राजा ज्ञानेन्द्रले बुहारी स्वीकार्नुपर्ने हुन्छ, जेसुकै भए पनि चाहिँ कान्छी भए पनि जे भए पनि राजा ज्ञानेन्द्रले चाहिँ सोनिकाले बुहारी स्वीकार्नुपर्ने हुन्छ भनेपछि यसै त पतन भएको चाहिँ एउटा चाहिँ राज एउटा राज संस्था भनेपछि झन् यो काण्डले चाहिँ पुरै पुरै अलिअलि भएको खराब पनि उडाउँछ। यो चाहिँ सम्भव छैन। राजा ज्ञानेन्द्रले पनि यसलाई हुन दिँदैनन् र आम कसैले पनि हुन दिँदैन, उनी स्वयं यो चाहिँ ठुलो घात हुन सक्यो।
पढ्न सक्ने मान्छे हो होइन, त्यो हिसाबले गर्दा सोनिकाको त्यो जुन साइकोलोजी छ होइन, जुन किसिमको उनको फेसियल स्ट्रक्चर छ, त्यो हिसाबले चाहिँ के साँच्चीकै उनी प्रेममा हो अथवा दुई चार दिन यसो टाइम पासको लागि हो त?
हजुर होइन, मैले अहिले भने हात्ती छाप बलियो कि हात्ती बलियो भने उस्तै उस्तै नानु भनेर भनिन्छ नि, भएको त्यही। उनलाई पनि केही छैन। पारसमा चाहिँ भोलि लङ लास्टिङ हुन्छ, ऊ पनि उसलाई पारसको विषयमा सोनिकालाई थाहा छ, सोनिकाको विषयमा पारसलाई थाहा छ भनेपछि यिनीहरू दुवैजना केही होइन, जस्ट रोमान्स, एउटा टाइम पास भनिन्छ होइन, जसलाई टाइम पासको मात्रै हो। र उनलाई पनि सोनिकालाई चर्चामा आउन सजिलो भएको। र अस्ति चाहिँ तपाईँले हेर्नुभएको होला नि, पत्रकार, तपाईँलाई पनि पत्रकार मान्दैन नि त सोनिकाले, उनी त ठुलो पत्रकार, म चाहिँ एकदम चाहिँ यो म चाहिँ यो शिक्षित, म चाहिँ एउटा राम्रो मान्छे, अरू सबै झारेझुरी भन्ने खालको चाहिँ उनी खालको त्यस्तो खालको एउटा हरकत देखाउँछिन्, यस्तो खालको चाहिँ अभिव्यक्ति दिन्छन् सोनिकाले। भनेपछि केही होइन, अहिले चर्चामा उनलाई केही छैन, जस्ट चर्चा। किन त्यो पिङ बच्चाको चाहिँ फुटेज हाल्नुको कारण के त?
होइन? उनले धेरै पिङ मचाइनु होला, धेरै पिङ खेलिनु होला, किनभने पारसले नै पिङ मचाएको चाहिँ हाल्नु किन थियो त भनेपछि चर्चामा यिनको केही पनि होइन, चर्चामा आउनलाई चाहिँ यिनले सोनिकाले गरिरहेको थिए। अरू उनलाई केही छैन, पारसजीलाई केही छैन, उनले पनि रोमान्स जिन्दगी रोमान्टिक जस्तो यति हो, अरू केही पनि देख्दैनँ।
र अन्तमा एउटा क्वेसन, जस्तो दरबार हत्याकाण्डको प्रसङ्ग म यहाँ ल्याउन चाहेँ। दरबार हत्याकाण्डमा चाहिँ खास गरी अब राजा ज्ञानेन्द्र अब पारसकै हात भनेर जुन किसिमले चर्चा परिचर्चा भइरहन्छ नेपालमा, र अहिलेको जो पारसको एक्टिभिटिजहरू छन् होइन, आवारा भएर हिँड्ने, गाँजा खाने यताउता होइन, सब त्यो गुन्डागर्दी टाइपको जुन उनको बिहेभ छ, यसले गर्दाखेरि त्यो जुन आशंका थियो जनतामा कि पक्कै पनि ज्ञानेन्द्र पारसहरूकै मिलेमतोमा त्यो हत्याकाण्ड भयो भन्ने जुन आशंका छ, त्यसमा चाहिँ अहिलेको यो पारसको एक्टिभिटिजले गर्दाखेरि अझै त्यो शङ्कामा बल पुग्ने काम गरे हो कि?
त्यो गलत हो। जस्तो कहिले पनि राजा ज्ञानेन्द्र संलग्न छैन दरबार हत्याकाण्डमा, यो म लेखेर दिन्छु, तपाईँहरू चाहिँ जेसुकै छाप्नुहोस् होइन। किन भनेदेखि राजा ज्ञान तपाईँको घर चाहिँ जस्तो भनौँ न, अब मलाई चाहिँ नाच्नको लागि मेरो ब्याकग्राउन्ड चाहिँ पत्ता लगाउनु जरुरी छ, कहाँ बस्छु, के गर्छु, के खान्छु, कसो खान्छु, कहाँ हिँड्छु भन्ने खालको यो भने जस्तै, र मलाई जतिसुकै जेसुकै भने पनि मेरो परिवार प्यारो हुन्छ भनेपछि राजा ज्ञानेन्द्र चाहिँ त्यो एउटा परिबन्धमा, हिजोको त्यो एउटा परिबन्ध, उसको परिवार छ नि त, उसको परिवारलाई टच पनि नहुनु कारण के हो त होइन? त्यो टच पनि नहुनु कारण के हो भन्दाखेरि यसैले बुझाइन्छ। र अर्को कुरा थाहा छ कि छैन यहाँका नेता महोदयहरूलाई, यहाँका नयाँ नेता महोदयभन्दा चौगुना माया गर्छन् राजा ज्ञानेन्द्रले देशलाई, राष्ट्रपति त्यति चाहिँ गहिरो सम्बन्धी हामी जिसा भन्छौँ, उनका राम्रा सृजक एउटा साहित्यकार पनि हुन् जिसा। भनेपछि यो दरबार हत्याकाण्डमा हुँदै होइन। र अहिले गिरिजा बाबु मरेर बितेर जानुभयो, म चाहिँ के भन्छु भने गिरिजा बाबुले चाहिँ हिजो चाहिँ आगो सल्काइदिनु भयो, आगो सल्काइदिएर देशमा आगो सल्काइदिएर जानुभयो, आज उहाँ हुनुहुन्न। र यहाँका चाहिँ अहिले सत्ताधारीहरूले चाहिँ मर्तेल खनाउँदै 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 जलाउने काम मात्रै भएको छ। भनेपछि हिजोको दरबार हत्याकाण्डमा राजा ज्ञानेन्द्रको कुनै पनि संलग्नता छैन, त्यो एउटा मोहरा बनाइयो, मोहरा बनाएर फसाइयो, दोषलाई कसलाई लाउने त भनेर इतिहासमा पनि यहाँका चाहिँ सत्ताधारीहरूले, यहाँका शासकहरूले, यहाँका चाहिँ ठुला राजा, अर्को यहाँ आयो दोस्रा राजाहरूले के भनेर आरोप लगायो भनेदेखि दिपेन्द्रले हत्या गरेको हो भन्ने खालको। जस्तो तपाईँहरूलाई पनि थाहा छ दिपेन्द्र होइन भनेर भन्छौँ हामी, ज्ञानेन्द्र पनि होइन भनेर बोलिरहेको छु म भने भोलिका इतिहासका पाना पल्टाउँदै जाँदाखेरि यो हत्या कसले गरेको हो भन्दाखेरि दिपेन्द्रमाथि आउँछ भन्दै यति नराम्रो कलङ्कित एउटा इतिहास एउटा हामीलाई छोडेर गएको छ। र म चाहिँ ज्ञानेन्द्रको संलग्नता छैन, ज्ञानेन्द्र निर्दोष छन् दरबार हत्याकाण्ड भन्न चाहन्छु म चाहिँ।
धन्यवाद हजुरलाई।
ल हस्, अब
आफ्नो विचार राखिदिनु भयो, हजुरलाई धेरै धेरै।
देश विदेशबाट हेर्नुभएका मेरा प्यारा प्यारा दर्शकवृन्द, मैले भनिरहेको छु, मैले बोल्दै आएको छु, सत्य तथ्य तपाईँलाई मैले भन्दै आएको छु। मैले चाहिँ अलिकति आक्रोशित हुने गर्छु, सायद येलो पनि नआओस् भन्न चाहन्छु यो चाहिँ हाम्रो युट्युबर साथीहरूलाई, किन म अलिकति टेन्सनमा अलिकति आक्रोशित भएर बोल्ने गर्छु र यो बोल्न स्वाभाविक पनि थियो होइन। त्यस कारणले तपाईँलाई मैले राय सुझाव र कमेन्ट पनि चाहिँ गरिदिन अनुरोध गर्छु। र नेताज्यूहरू, तपाईँले मसँग कुनै पनि प्रभाव नराख्नु होला, मसँग कुनै पनि लेना पनि छैन, देना पनि छैन, म कसैको टिका पनि लाग्दैन, तपाईँहरूको पार्टीको म चाहिँ पनि कार्यकर्ता पनि होइन, म केही पनि होइन, एउटा प्रष्ट वक्ता हो, यो देशको नागरिक हुँ, म देशप्रति माया छ र मसँग यो जननी जन्म भविष्य स्वर्गादपि गरिएछ भनी मैले मनन गरेको छु, म को हो भनी मैले चिनेको छु, त्यस कारणले म बोलिरहेको छु। यसलाई अन्यथा नठान्नु होला। नमस्कार।